निम्ति आग्रह गरेँ। चोखानी विराट देउसी भैलो समूह, कृपया जोरदार ताली बजाइदिनु होला। यहाँ फोटो सेसन हुन्छ है, अगाडि नछार्नु होला, मुसुक्क मुस्कुराउनु होला। र हामी आशा गर्छौँ विराट चोकमा यो मौलिक देउसी भैलो खेलेर यहाँले 2081 सालको तिहारलाई मनाउनुहुनेछ, बिदा गर्नुहुनेछ। विराट चोकका चोक चोकमा, गल्ली गल्लीमा, घर घरमा गएर यो देउसी, मौलिक देउसी भैलोलाई प्रस्तुत गर्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ। रु 7,000 सहितको यो पुरस्कार उहाँले पाइसक्नु भएको छ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अब कार्यक्रम अन्त्यतर्फ गइरहेका छौँ र आजको यस कार्यक्रममा यहाँहरू सहभागिता जनाइदिनु भयो, यसका निम्ति कृतज्ञता धन्यवाद व्यक्त गर्दै म पनि यो कार्यक्रमबाट बिदा चाहन्छु। बिदा हुनुभन्दा अगाडि यो कार्यक्रमलाई औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनुको निम्ति आजको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका केदार बोहराज्यूलाई आग्रह गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद सञ्चालक दाइ। वीरेन्द्रनगर आइतबारे युवा समूहबाट यो देउसी भैलो कार्यक्रम गराएका थियौँ। यसमा सहभागी हुने सम्पूर्ण सहभागी टिमहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम आयोजना गर्नको लागि जुन प्राङ्गण र साउन्ड सिस्टम दिनुहुने श्री जनता माध्यमिक विद्यालय परिवारप्रति विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई सफल बनाउनको लागि देश तथा विदेशमा रहेर जुन आर्थिक रूपमा सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम भनेको हामीले हाम्रो जुन मौलिक परम्परालाई बचाइराख्नुपर्छ, जोगाइराख्नुपर्छ भनेर हामीले कार्यक्रम सुरु गरेका थियौँ र हाम्रो कार्यक्रम चाहिँ अबदेखि